भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति दाजु र भाउजूले लाने प्लान बनाएपछि भुन्टी र भुपेन्द्र मिलेर गरेको यो नाटक रहेछ। उनीहरू डिभोर्स गरे जस्तो गर्ने र भुपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा फर्काउने र भुन्टीको नाममा आधी सम्पत्ति फर्काइसकेपछि केही न केही सम्पत्ति बच्छ भन्ने उनीहरूलाई लागिसके पछाडि दाजु र भाउजूको अगाडि भुन्टी र भुपेन्द्रले गरेको यो ठुलो खेल भने दाजु र भाउजूले पछि मात्र थाहा पाए। जब भुन्टीको नाममा सारा आधा सम्पत्ति गयो तब मात्र भुपेन्द्रले आफ्नी श्रीमतीलाई अँगालो मार्दै भुन्टीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो जिन्दगी पनि केही न केही सेफ छ, यतिन्जेलसम्म दुःख गरेर सारा कुरा गर्ने म अहिले विदेशबाट आउने बित्तिकै सारा सम्पत्ति मेरो भन्दै उनीहरूले हामीमाथि गर्न खोजेको अन्याय र अत्याचारको अन्त्य होस् भन्दै भुपेन्द्रले आफैले खेलेको स्वीकार गरे। जसरी जेरी पनि आफ्नै मान्छे रहेछ भन्ने कुरा उनीहरूले प्रष्ट बनाए र त्यो कुरामा जेरी पनि त्यही खेलमा मिसिएको कुरा बाहिर निस्किसकेपछि भुपेन्द्रकी भाउजू र अर्थात् श्रिया र भुवनको भने होस उड्यो। भुवनको आँखाबाट आँसु रोकिएन। उता श्रियाको भने सधैँ भुन्टीलाई र भुपेन्द्रलाई हेपिरहने र भिखारी भन्ने शब्दहरू युज गरिरहने भएको भएर उसको त झन् होसै उड्यो। जब उसले बोल्न खोज्दा पनि नसकेर अम्ला उठाउँदै अलल्लिएर बस्न मात्र बाध्य भइन्। जसरी विगतमा आफूले कमाएका सारा सम्पत्तिहरू यसरी अन्त्य हुँदै थिए र सकिँदै थिए र त्यसमा भुपेन्द्रलाई भिखारी बनाउने र भुन्टी र भुपेन्द्रलाई रोडमा बास बनाउँछु भनेर ठुलो सोच बनाएकी श्रियाको आज खेल अन्तिम भएको छ। र श्रिया पनि सारा सम्पत्ति आफ्नो नाममा ल्याएर भुवनलाई धोका दिने कुरा पहिल्यैदेखि गरिरहेकी थिए, अर्थात् भुवनसँगको सम्बन्ध छुट्ने र छुटाउनेका सम्म कुरा पुगिसकेका थिए। त्यही भएर पनि भुपेन्द्रले यथार्थ कुरा थाहा पाइसकेपछि भुन्टीको नाममा सारा सम्पत्ति ल्याउने र डिभोर्स गरेको नाटक गर्ने र उता सारा सम्पत्ति रोक्का गर्ने भन्दै उनीहरूले गरेको यो ठुलो खेल रहेछ। तर भुवन र श्रियाले भने यो कुरा कहिले बुझ्नै सकेनन्। सधैँ आफ्नो देवर यस्तो र उस्तो, देउरानी यस्ती र उस्ती भन्दै अरूसँग कुरा काटेर हिँड्नेहरूको अन्त्य र एकै तालमा अन्त्य भने भुपेन्द्रले गरिदिए। र उता भूमिकाको भने अहिले निकै ठुलो हालत र समस्या भने हुन सुरु भइसकेको छ। आफ्नै आमाजु दिदीबाट बारम्बार कुटाइ खानु र भने जस्तो खाना पनि नपाउनु र कामै मात्रै गर्नु परेको भएपछि श्रीमानसँग डिभोर्स माग्न थालेकी छिन्।